बुटवल नारायणघाट सडक विस्तार काम कछुवा गतिमा 4 वर्षमा 100% सक्नुपर्ने काम 3 वर्ष पूरा हुँदा जम्मा 15% मात्रै सम्पन्न। दर्शकवृन्द नमस्कार। आज हामीहरूले बुटवल नारायणघाट सडक विस्तार सम्बन्धीको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। साथै यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। आउनुहोस् आजको यो भिडियो सामग्री सुरु गरौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट-बुटवल सडक विस्तारको शिलान्यास भएको 3 वर्ष पूरा हुँदा जम्मा 15% मात्रै काम सम्पन्न भएको छ। विक्रमसम्म 2075 चैत 8 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले रूपन्देहीबाट सडक विस्तारको शिलान्यास गरेका थिए। सडक विस्तारको काम सम्झौता भएको मितिले 42 महिनाभित्र सम्पन्न गर्ने गरी सम्झौता गरिएको यो सडकको पुनर्निर्माणको प्रगति भने निराशाजनक रहेको छ। बुटवल नारायणघाट खण्डको 114 किलोमिटर सडक सहरी क्षेत्रमा 6 लेन तथा जंगल एवं ग्रामीण क्षेत्रमा 4 लेन र दाउन्ने खण्डमा भौगोलिक कठिनाइका कारण 3 लेनमा विस्तारित भएको छ। 114 किलोमिटर मध्ये 28 किलोमिटरमा 6 लेन अर्थात् सर्भिस लेन पनि सँगै हुनेछ। सडक विस्तारको 90% भन्दा बढी काम सक्नुपर्ने समयमा बल्ल झण्डै 15% काम सम्पन्न भएको छ। 3 जिल्लामा पर्ने नारायणघाट-बुटवल खण्डलाई गैंडाकोट दाउन्ने र दाउन्ने बुटवल गरी दुई खण्डमा विभाजन गरेर ठेक्का लगाइएको थियो। गैंडाकोट दाउन्ने 65 किलोमिटर सडकलाई खण्ड 1 पूर्वी खण्ड र दाउन्ने बुटवल 49 किलोमिटर खण्डलाई खण्ड 2 पश्चिम खण्डमा छुट्याएर सँगसँगै दुवैतर्फ काम भइरहेको छ। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले दुवै खण्डको ठेक्का पाएर काम अगाडि बढाइरहेको छ। सडक विस्तार सुरु भएदेखि नै कामले गति लिन भने सकेको छैन। कछुवा गतिमा अगाडि बढेको सडक विस्तारको काम सुरु भएदेखि यात्रुले सास्ती खेप्दै आइरहेका छन्। सडक विस्तारको काम भएसँगै गैंडाकोट क्षेत्रमा साना पक्की पुल निर्माणका लागि सडक डाइभर्सन गर्ने काम सुरु भएको थियो। सडक विस्तारको काम सुरु भएपछि बिग्रिएको भत्किएको बाटो मर्मतको काम समेत ठप्प भएको छ। सडक भत्किएका ठाउँमा मर्मत नहुँदा यात्रु मात्रै नभएर स्थानीयवासीले समेत सास्ती खेप्दै आइरहेका छन्। यो खण्डमा दैनिक सवारी साधन चलाउने चालक तथा साना व्यवसायीले बाटोको कारण दिक्क भएको स्थानीय व्यवसायी विवेक थापाले समेत बताएका छन्। बुटवल नारायणघाट सडक खण्डको वन क्षेत्रमा सबैभन्दा बढी समस्या रहेको छ। खाल्डाखुल्डी सवारी साधनमा गुडाउँदा गुडाउँदै चाँडै बिग्रिने तथा सवारी साधनमा समस्या आइरहने व्यवसायीहरूले बताएका छन्। कामका लागि मोटरसाइकलमा यात्रा गर्न निकै अप्ठ्यारो हुने पनि स्थानीयवासीहरूले बताएका छन्। निर्माणाधीन सडक भएर यात्रा गर्ने यात्राका साथै स्थानीयवासी धुवाँ र धुलोको कारण अजित भइसकेका छन्। सडक विस्तारका क्रममा केही ठाउँमा पानी हालेर धुलो उड्न नदिइने गरेको भए पनि सबै ठाउँमा पानी नहाल्दा समस्या हुँदै आइरहेको छ। पानी पर्दा हिलो हुने र घाम लाग्दा धुलो उड्ने समस्याले राजमार्ग नजिक घर हुने बासिन्दा तथा व्यापारीलाई धेरै असर गर्ने गरेको गैंडाकोट 10 का स्थानीयहरूले बताएका पनि छन्। सडकबाट उडेको धुलो पसलमा गएर थुप्रिँदा व्यापारमा समेत प्रत्यक्ष रूपमा असर परेको स्थानीयहरूको भनाइ छ। एकजना पसल गर्ने स्थानीयले बताए, जंगल नजिकै हाम्रो पसल छ, यही ठाउँमा धेरै ठाउँमा डाइभर्सन निर्माण गरिएका कारण पनि असाध्यै धुलो उड्ने गरेको छ। उनले भने, सडकमा उडेको धुलो पसलमा आउँदा ग्राहक समेत पसलमा किनमेलका लागि आउन छाडिसकेको दुःख व्यक्त गरेका छन्। सडक विस्तारको काम सुरु भएको केही महिनापछि नै कोभिड-19 को महामारीका कारण सडक निर्माण प्रभावित बन्न पुग्यो। पहिलो लहरका बेलामा सडक विस्तारको काम निकै प्रभावित भएको थियो। सडक विस्तारमा खटिएका मजदुरहरूले बेला बेलामा विभिन्न माग पनि राख्दै आएर निर्माणको काम नै ठप्प पार्दैका थिए। राष्ट्रिय गौरवको आयोजना बुटवल नारायणघाट सडक विस्तारमा ढिलाइ हुँदा बर्खामा बाढीका कारण डाइभर्सन बग्नाले समेत यात्रुले निकै दुःख पाएका थिए। पटक पटक डाइभर्सन नै बगेर राजमार्ग बन्दको शास्ति पनि धेरै नै बेहोर्नु परेको थियो। समय हुँदा काममा आलटाल र ढिलासुस्ती गर्दै आएको निर्माण कम्पनीले अब निर्माणको म्याद थप्नुपर्ने भन्दै हार गुहार गरिरहेको छ। विक्रमसम्म 2018मा तत्कालीन राजा महेन्द्रले गैंडाकोटमा शिलान्यास गरेको सडक 57 वर्षपछि फराकिलो हुने क्रमको सुरुवात गरिएको थियो। एसियाली विकास बैंकको ऋण सहयोगमा विस्तार भएको यो सडक निर्माणको लागत 16 अरब 59 करोड 52 लाख रुपियाँ रहेको छ। लागतको 85% एडिबीले ऋण उपलब्ध गराएको छ भने बाँकी थप नेपाल सरकारकै लगानी रहेको छ। दुई प्याकेजमा निर्माण भइरहेको सडकको गैंडाकोट दाउन्ने सडक खण्डमा पर्ने 65 किलोमिटर खण्डको लागत झण्डै 9 अरब 13 करोड 98 लाख 95 हजार तथा दाउन्ने बुटवल खण्डमा पर्ने 49 किलोमिटर खण्डको लागत 7 अरब 86 करोड 34 लाख रुपियाँ लागत रहेको छ। नेपालको पूर्वदेखि पश्चिमसम्म फैलिएको महेन्द्र राजमार्गले रूपन्देही नवलपरासी बर्दाघाट सुस्ता पश्चिम र नवलपरासी बर्दाघाट सुस्ता पूर्व गरी 3 जिल्लालाई छोएको छ। सडक विस्तारका क्रममा अहिले पुल निर्माण, रुख कटान, निकास निर्माण तथा सडक किनारमा माटो भर्ने काम भइरहेको नारायणघाट बुटवल सडक योजनाका प्रमुख रमेश कुमार दृष्टिले बताएका छन्। सडकको पूर्वी खण्डमा अहिलेसम्म 65 करोड 3 लाख रुपियाँ मात्र खर्च भएको जनाइएको छ। समयमा निर्माण काम नसक्ने भएपछि निर्माण कम्पनीले म्याद थप गरेको बताइएको पनि छ। म्याद थपका लागि सम्झौतामा भएको प्रावधान अनुसार निर्माण कम्पनीले म्याद थप गर्नुपर्ने कारणसहितको कागजात पेश गरेको छ। एसियाली राजमार्गको मापदण्डमा विस्तारको काम भइरहेको नारायणघाट बुटवल सडक खण्डमा नेपालमै पहिलो पटक वन्यजन्तु वारपार गर्न ओभरपास निर्माण गरिने भनी दृष्टिले बताएका छन्। चाइना स्टेट कन्स्ट्रक्सनका डेपुटी कन्ट्र्याक्ट म्यानेजर राजेश शाहले आउँदो 2024 अगस्तसम्ममा म्याद थपका लागि निवेदन दिएको बताएका पनि छन्। हामीले सन् 2024 अगस्तमा काम सक्ने गरी म्याद थपको माग गरेर निवेदन दिएका छौँ। झाले भने, निवेदन दिएको एक महिना बढी भयो। परामर्शदाता कम्पनीले हाम्रो निवेदन र कामको मूल्याङ्कन गर्दैछन्। 2 वर्ष म्याद थप भएका अवस्थामा सम्पूर्ण काम सकेर सरकारलाई हस्तान्तरण गर्ने पनि जनाइएको छ। हवस् त, तपाईलाई आजको यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो? मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।